भावना भएको हर्क साम्पाङको जस्तै देश र जनतालाई माया गर्ने व्यक्ति हजुर पनि हुनु पर्यो, म पनि हुनु पर्यो भन्ने कुरा हो नि त। यहाँ हर्क साम्पाङले मात्रै गर्छ भन्ने कुरा होइन।
तपाईँले नमस्ते, के छ खबर?
हजुर नमस्कार, ठिकै छ हजुर।
धेरै दिनपछि बाटो बिराएर आज आउनुभयो के रे?
बाटो बिराएको त होइन, अब दसैँ लागेको थियो, दसैँभन्दा अगाडि चाहिँ दसैँसम्म चाहिँ म यहीँ थिएँ। ठ्याक्कै दसैँ आउने उसमै दसैँकै सिलसिलामा चाहिँ अब गाउँतिर पनि गइयो, आफ्नो परिवार होइन, समाज गाउँ परिवार पनि अब जानुपर्छ चाडबाडको कारणले गर्दाखेरि। अनि आज मात्रै उपस्थित भइयो, अस्ति मात्रै आइपुगेको थियो, अलिक थकाइसके लागेको थियो, रेस्ट गरेर आज चाहिँ श्रममा उपस्थित भएर यहाँ आइपुगे हो, हराएको होइन।
अनि गाउँघरतिर के भन्दो रहेछ श्रमदानको बारेमा?
गाउँघरतिर पनि अब अस्तिसम्म चाहिँ हाम्रो चाहिँ छिमेकी नगरपालिका भए तापनि हर्क साम्पाङको बारेमा चाहिँ खासै चर्चा परिचर्चा थिएन। अहिले पछिल्लो चरणमा जाँदाखेरि चाहिँ नगर गठन, वाडा वाडा गठन अनि हप्तामा एक दिन शनिबार चाहिँ श्रममा जुटिरहेको अवस्था देखेँ। हिजोको अवस्थामा जे जे भए पनि अहिले गाउँमा पनि धेरै परिवर्तन भएको, हर्क साम्पाङको विचार र त्यो भावनाको छाप चाहिँ मेरो नगरमा पनि परिसकेको अवस्था देख्न पाइयो, खुसी लाग्यो।
तर हर्क साम्पाङले जित्ने एउटा सिट मात्र हो, देशैभरिबाट हो भनेर भन्छन्।
यस्तो हो, अब त्यो सिट कतिवटा जित्ने, एउटा जित्ने कि नजित्ने कि होइन, अनि सम्पूर्ण सिट जित्ने कि भन्ने कुरा चाहिँ अब चुनाव पछिको होइन परिणाम के हुन्छ त्यो देखिने कुरा हो होइन। अहिले बोल्नुभन्दा पनि अब हिजोकै जस्तो
तर चुनावपछि हार्यो भने त हिस्सा बुढी किसा दाँत हो नि त, होइन?
यस्तो हार्यो भने पनि आजसम्म पनि हर्क साम्पाङ एक्लैले धरान नगरपालिका होइन मा एक्लै सङ्घर्ष गरेर अहिलेसम्म एक्लै नै आफू स्थापित भएर अहिले यो देश विदेश होइन हरेक हर्क साम्पाङ रेभोल्युसन टिमद्वारा होइन श्रमदान भइरहेको यो धेरैजना व्यक्ति भएर होइन क्या, एकजनाले नै गर्दाखेरि मात्रै भएको हो होइन।
धरान चलाउनु पो एकजनाले भयो, देश चलाउनु एकजनाले हुन्छ? नत्र तपाईँ किन जन्मेको?
यस्तो देश चलाउन एकजनाले भन्दा नि एकजनाको सही विचारमा सबैजना चाहिँ त्यो विचारलाई पछ्याएर व्यक्तिगत स्वार्थ छोडेर देश र जनताको निम्ति चाहिँ गर्यो भने एकजनै काफी छ। यहाँ हजारजना प्रधानमन्त्री हुने हो र एकजना प्रधानमन्त्री हुने हो नि त होइन, एकजना लिडर हुने हो नि त होइन, एकजना लिडर हुने हो नि त होइन, एकजना बाउ हुने हो नि त एउटा घरमा पनि होइन।
त्यो त पद पो हो त।
सबैजना बाउ भयो भने छोराछोरी को हुने? छोराछोरी बिनाको बाउ हुन्छ? हुँदैन नि त। त्यो भएको कारणले गर्दाखेरि एकजनाले पनि गर्न सकिन्छ होइन। तर हर्क साम्पाङ जस्तै विचार भएका मानिसहरू जुटेर चाहिँ देश बनाउने हो। हर्क साम्पाङको जस्तै विचार भएको, हर्क साम्पाङको जस्तै भावना भएको, हर्क साम्पाङको जस्तै देश र जनतालाई माया गर्ने व्यक्ति हजुर पनि हुनु पर्यो, म पनि हुनु पर्यो भन्ने कुरा हो नि त। यहाँ हर्क साम्पाङले मात्रै गर्छ भन्ने कुरा होइन।
तपाईँले त्यही भन्नुभयो अनि
कसरी त्यही भने त हौ?
हर्क साम्पाङले मात्र गर्छ भन्नुभयो अनि।
हर्क साम्पाङले मात्रै गर्छ भने होइन, हर्क साम्पाङको जस्तै विचार चाहिँ हरेक व्यक्तिमा हुनु पर्यो, हर्क साम्पाङको जस्तै मन हुनु पर्यो, हर्क साम्पाङको जस्तै कार्य हुनु पर्यो, भ्रष्टाचार गर्नु भएन, दातावाद कृपावाद हुनु भएन होइन। अनि हर्क साम्पाङको जस्तै विचारमा चाहिँ हिँड्नु पर्यो भने हर्क साम्पाङै प्रधानमन्त्री हुनुपर्छ, हर्क साम्पाङले नै देश चलाउनु पर्छ भन्ने होइन। हर्क साम्पाङको जस्तै विचार र हर्क साम्पाङको जस्तै भावना, निस्वार्थ भावना, सफा मन होइन, भ्रष्टाचार नगर्ने त्यो हुनु पर्यो। अब यहाँ हर्क साम्पाङको टिममा आएर श्रमदान गरेर भोलि कुनै ठाउँबाट नेतृत्व गरे तापनि भोलि फेरि हिजै एमालेको पारा काङ्ग्रेसको पारा भयो भने त हुँदैन नि त। त्यही भएर हर्क साम्पाङको जुन अहिले श्रम संस्कृति पार्टीमा जति पनि जोडिनु भइरहेको छ, श्रममा जोडिनु भइरहेको छ, उहाँहरूले अथवा अरू कुनै दलहरूले होइन, अरू कुनै व्यक्तिहरूले पनि देश र जनतालाई धोका दिने काम आफ्नो स्वार्थको लागि होइन, देश र जनताको विचारलाई
भनेपछि हर्क साम्पाङलाई धोका दिन आउनुभएको तपाईँ?
हर्क साम्पाङलाई धोका दिन भन्नलाई पनि त्यसरी नबुझ्नु कि अब धोका दिने नै भएदेखि होइन म पनि विरोध गर्दै हर्क साम्पाङ चाहिँ भुइँ मान्छे हो, हर्क साम्पाङ चाहिँ त्यो पाखे हो, गोठालो हो, गोरु हो भन्दै विरोध गर्दै म माइक लिएर हिँड्न पनि सक्थेँ होइन। अब त्यो कुरालाई छोडिदिउँ, त्यो वर्गको मानिस भइएन। अहिले बिस्तारै बिस्तारै पनि कतिपय साथी अरू नै ठुला ठुला दलका साथीहरू पनि हामी चाहिँ गलत बाटोमा हिँडेको रहेछौँ, विचार र भावना चाहिँ हर्क साम्पाङको जस्तै हुनुपर्दो रहेछ। हर्क साम्पाङ एकजनाले मात्रै गर्न सक्दैन।
कसले भनेको त्यस्तो गलत बाटोमा हिँडेको रहेछौँ भनेर?
अहिले आइरहनु भएको छ नि त, नत्र भने त आउनुहुन्न थियो नि त होइन।
को आइरहनु भयो? को आइरहनु भएको?
अब काङ्ग्रेसबाट पनि आउनु भएको छ, एमालेबाट पनि आउनु भएको छ, अरू दलबाट पनि एउटा नगरकै नेतृत्व गर्ने मान्छेहरू लगातार आउनुको कारण चाहिँ के हो त भन्दा हर्क साम्पाङको त्यो हो।
तपाईँ त्यो त अवसर खोज्नु आएको नि, अवसरवादीहरू आएको नि, अवसरवादी आएको,
खबरदार, यो कुरा बुझ्नु। तपाईँ पनि व्यक्तिगत आफ्नो स्वार्थको लागि, म पनि व्यक्तिगत स्वार्थको लागि
अवसरवादीहरू आएको आउँदाखेरि मक्ख परेको के अरे तपाईँहरू?
मक्ख परेको होइन, यो कुरा विचार गर्नु। श्रम संस्कृति पार्टीमा जति पनि अहिले आबद्ध भइरहनु भएको छ, जति पनि नेतृत्व गरिरहनु भएको छ, उहाँहरू अथवा अरू दलको मानिसहरू होइन हर्क साम्पाङको विचार र भावनामा खेलेर आफ्नो व्यक्तिगत स्वार्थमा लाग्नुहुन्छ भने त्यसलाई यो विनोद प्रसाईले पनि छोड्दैन। यो कुरा लेखेर राख्नु।
के गर्नुहुन्छ तपाईँले? के गर्नुहुन्छ?
त्यसको विचार र भावनालाई अन्त्य साथै होइन त्यो हुन्छ। बरु म कानुन बमोजिम सजाय भोग्न तयार छु, यो मेरो चेतावनी हो। म यो छोड्दैन, अब छोड्दैन। अब पनि हाम्रा भावीहरूले आँसु र अरूको दबाबमा बस्ने नै हो भने होइन, यिनीहरूकै कारणले हुन्छ भने यो छोड्ने होइन। चाहे जुनसुकै पार्टी दल होस्, चाहे हामी भित्रकै मानिस हो, यो छोड्ने होइन। यो मैले मात्रै होइन, मैले के गर्नु हुन्छ भन्दा पनि तपाईँले हामी सबैले यस्ता मान्छेहरूलाई चाहिँ नि होइन अलग्गै राख्नुपर्छ। यस्तो मान्छेहरूलाई चाहिँ स्वभाव
तर हर्क साम्पाङको पार्टी अवसरवादीले घेरिसके, पुरानो पार्टीको मान्छे मात्र देखिन्छन् भनेर विरोध गरेको देख्नु भएन त्यत्रो? तपाईँ कहाँ हुनुहुन्छ कि फेसबुक चलाउनुहुन्न?
हो। ठिक भन्नुभयो। फेसबुक म चलाउँछु सर, फेसबुक चलाउँछु, राम्रैसँग चलाउँछु।
अनि त्यत्रो भनिराखेको छ नि त नि।
अहिले पछिल्लो चरणमा हेर्ने हो भने होइन हर्क साम्पाङको पार्टीमा
पुरानो त पुरानो पार्टीको मान्छेहरूले आएर हर्क साम्पाङलाई
धेरै मानिसहरू आएर उहाँहरूले नै लिड गरेर हिँडिरहेको अवस्था पनि छ, देखिरहेको छ होइन।
त्यसो भने त नि।
हिजोको अवसरवादी होइन आज होइन आएर ऊ चेन्ज हुन चाहन्छ भने इतिहासमा हेर्नु न, हामीले धार्मिक
हो, तपाईँ कहाँ हुनुहुन्छ हौ?
इतिहासमा हेर्नु बाल होइन रत्नका डाकु पनि वाल्मीकिमा परिणत
सुन्नु, त्यो कथा हो क्या, कथा, त्यो कथा वास्तविकता हुन्छ, फिल्मको कुरा वास्तविकता हुन्छ के अरे फेरि?
भएको छ होइन। विभिन्न कथा त्यो फिल्म यस्तो क्या, फिल्म भन्न पनि मिलेन कि त्यसरी। तपाईँ चेन्ज हुन चाहनुहुन्छ होइन, आज स्वच्छ भावना भएका, स्वच्छ विचार भएका मिडिया होइन कुराहरू चाहिँ तपाईँ अगाडि बढाउनको लागि आज यो डाँडामा आउनु भएको छ नि त, तपाईँ पनि मिडियाकर्मी भएर होइन।
मान्छे कहिले परिवर्तन हुन्छ?
होइन तपाईँ आफ्नो आफ्नो स्वार्थमा हिँड्नु भएको थियो भने त होइन अहिले काङ्ग्रेसको पार्टी कार्यालयमा जानुहुन्थ्यो होला, एमालेको पार्टी कार्यालय जानुहुन्थ्यो होला, कहाँ जानुहुन्थ्यो होला आफू अगाडि।
म त मेरो कामको निम्ति आएको नि, म त मेरै स्वार्थमा आएको होइन। जान्छु, त्यहाँ पनि जान्छु,
तर सही कुरा गर्ने र सही भावना हिँड्ने मान्छेहरू यसरी आउनुहुन्छ भने उहाँहरूलाई पनि welcome गर्नुपर्छ, उहाँहरूलाई पनि सचेत गराउनुपर्छ।
त्यहाँ पनि जान्छु म।
हिजोका विगतका कुराहरूलाई भुलेर अब चाहिँ देश र जनताको लागि म र त नभनिकन, अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
जे होस्, तपाईँहरूले कथा राम्रो भन्नुहुँदो रहेछ।
कथाको कुरै होइन, यो यथार्थ हो के। तपाईँ यो कथा नभन्नु न, कथाको कुरै होइन।
सुन्नु, अब म प्रश्न गर्छु ल तपाईँलाई।
हजुर,
हिजो काङ्ग्रेसमा शक्ति हुँदाखेरि सबैजना मान्छे काङ्ग्रेस बने बनेन? बने बनेन? मैले तपाईँलाई सोधेको।
बनाऊ बनाऊ
बने। एमाले शक्तिमा हुँदाखेरि एमाले सबै मान्छे बने बनेन?
बनाऊ,
एमाले बन्ने मान्छेको त्यही काङ्ग्रेसको मान्छे एमाले बने होइन?
त्यही मान्छे
त्यसपछि माओवादी शक्तिमा आयो हो कि होइन?
हो,
त्यसरी त्यही काङ्ग्रेस एमालेको मान्छे के बने? माओवादी बने होइन?
माओवादी बन्यो
त्यसपछि रासपा आयो है, हो कि होइन?
हो,
यो तपाईँ र म सँगसँगैको उमेर जस्तो पनि होला क्या, म सोध्ने तपाईँ भन्ने।
हो,
त्यसपछि हो र काङ्ग्रेस एमाले माओवादी पछि रासपा खोल्यो होइन? अहिले रासपामा काङ्ग्रेस एमाले माओवादी तिनवटाको पार्टीको मान्छे छ कि छैन?
छ छ छ
मैले तपाईँलाई सोधेको क्या। तिनै मान्छेले काङ्ग्रेसलाई के बनाए, तिनै मान्छेले एमाले के बनाए, तिनै मान्छेले माओवादीले के बनाए, तिनै मान्छेले रासपालाई के बनाए, अनि तिनै मान्छेले चाहिँ जो अहिले आउँदैछन् रत्नका डाकु भनेर तपाईँले त्यो तपाईँहरू पनि मेनिपुलेट गर्दै हुनुहुन्छ क्या मिडियामा, बुझ्नुभयो?
हो। अब मैले चाहिँ होइन यस्तो सुन्नु, मैले के भन्न खोजिरहेको भने अहिले चाहिँ यो श्रम संस्कृति पार्टी भनेको यो प्रविधि र
तपाईँहरूले सही उत्तर नै दिनुहुन्न क्या। हो, मैले सोधेको प्रश्न, मैले सोधेको प्रश्न कतिको यथार्थ छ, हो कि होइन?
यथार्थ छ, हजुरले भनेको कुरा सत्य हो।
सत्य हो कि होइन?
तर अहिले चाहिँ एमाले, काङ्ग्रेस, रासपा अथवा जुनसुकै पार्टी भए पनि अथवा हाम्रै
माओवादीले त अझ परिवर्तन, राजावादी शक्ति पनि आउनुपर्छ हाम्रो पार्टीमा भनेर राजावादी शक्ति पनि हुल्यो, तर आज 18 टुक्रा छ नि त माओवादी, छैन?
छ, काङ्ग्रेस पनि छ, एमाले पनि छ। भोलि
अहिले चाहिँ अहिले यो श्रमदान पार्टीमा चाहिँ को को आउँदैछ? काङ्ग्रेसमा छोडेको मान्छे, एमाले, कामै नलाग्ने, माओवादी, अरू सानो दल के त मङ्गोल के जासपा होइन, हरेक पार्टीको मान्छे चाहिँ यहाँ आउँदैछ।
यस्तो हुन्छ हजुरको, कस्तो हुन्छ भने काङ्ग्रेसमा पनि सबै मान्छे गलत छन् भन्ने होइन, जुनसुकै पार्टीमा पनि, काङ्ग्रेस एमाले जुनसुकै पार्टीमा पनि सुन्नु न, अब उनीहरूलाई अवसर दिएन नि त, बुझ्नु भएन?
सही भएको भए यो देश कहाँ पुग्थ्यो?
जो सही भएको मान्छे चाहिँ छायामा पर्यो, बुझ्नु भएन?
असल थियो भने
यस्ता मान्छेहरू पनि आउँदै हुनुहुन्छ।
यहाँ सुन्नु न, म तपाईँलाई सोधेको आजसम्मको यो इतिहास यहाँ अहिलेदेखि वर्तमान, विगतदेखि वर्तमानसम्म सत्यले जित्यो असत्यले जितेको छ, सोधेको मैले तपाईँलाई। इतिहासदेखि आजसम्म,
इतिहासको कुरा
इतिहासदेखि आजसम्म सत्यले जित्यो असत्यले जितेको छ
हुन त अब यो शास्त्र अनुसार पनि सत्यको जित भन्छ होइन, सत्यको जित हुनुपर्छ, तर अहिलेसम्म देखिएको चाहिँ छैन।
भन्छ नि त, भन्छ, हुनुपर्छ भन्छ नि।
अहिले
तर यदि त्यहाँ तिनीहरू सत्य मान्छे त्यो ठिक भइदिएको भए त्यस्तो हार्छन् तिनीहरू।
त्यो हो, हजुरले भनेको कुरा सही हो, हार्दैन।
अनि
अब होइन, अब एउटा कुरो यो त हिजो चाहिँ हर्क साम्पाङ बादमा हिजो एउटा हर्क साम्पाङ व्यक्ति मात्रै थियो भने अहिले चाहिँ एउटा हर्क साम्पाङ विचार भइसकेको छ। अब यो विचारलाई सपोर्ट,
हर्क साम्पाङको बारेमा मैले केही कुरा भनिनँ, अरू मान्छेको बारेमा प्रश्न गर्दैछु त।
अब यिनीहरूलाई के रोक लगाउने कुरो हुँदैन। कस्तो भने तपाईँको दुध पनि गाई एउटा उदाहरणको खार्नु पर्यो,
के गर्नु पर्ला मैले सोधेको क्या? त्यसो भने अब के गर्नु पर्ला ती अवसरवादीहरूलाई के गर्नु? मेरो प्रश्न चाहिँ ती अवसरवादीलाई के गर्नु पर्ला मेरो प्रश्न चाहिँ।
होइन? एउटा एउटा
त्यसरी बिगारे, काङ्ग्रेस बिगारे, एमाले बिगारे, माओवादी बिगारे, अहिले रासोपा बिगारे, अब श्रमदान बिगार्न, श्रमदान पार्टी बिगार्न निम्ति यता आउँदैछन्, मैले त्यो भन्नु खोजेको।
हो, यिनीहरूलाई के गर्नु? अब यता छिर्दैछन्, छिर्दैछ छिर्दैछ छिर्दैछ, एकदम राइट कुरा हो।
छिर्दैछ। अब के गर्नु पर्ला तिनीहरूलाई चाहिँ?
गाईले उदाहरणको लागि हजुरलाई भन्नुपर्दा गाईले दुध दिन्छ, तर त्यो दुधबाट दही पनि बन्छ, मोही पनि बन्छ, घिउ पनि बन्छ, छुर्पी पनि बन्छ। अब खार्ने काम भनेको चाहिँ होइन श्रम संस्कृति पार्टीको है, यो जिम्मेवारी तपाईँ हाम्रो हो। अब चाहिँ हामी काङ्ग्रेस कम्युनिस्ट होइन हरेक पार्टी भन्दा पनि नेपाली हुन जरुरत छ है होइन। अब यिनीहरूलाई पनि यी फटै हुन् भनेर फटाको बहुमत धेरै भइसकेपछि फेरि अर्को रूप लिन्छ होइन। यी सबैलाई पनि यसरी नहेरौँ, यिनीहरूलाई फिल्टर गर्दै होइन कतिपय सुधार्ने कुराहरू सुधार्दै ल्यायो भने अबको नेतृत्व भनेको होइन, अबको नेतृत्व अबको देशले चाहेको भनेको हर्कपथ होइन श्रम संस्कृति पार्टी हो। यसमा चाहिँ अब निखारिँदै आउनु पर्यो है। दुध दुहेर तताएर छाली निकाल्ने छालीतिर जानु पर्यो तपाईँको होइन, कुरौनी हुनेतिर कुरौनीतिर जानु पर्यो, छुर्पी हुने छुर्पीतिर जानु, फिल्टर हुँदै जानै पर्यो।
ठिक छ ठिक छ, तपाईँहरूलाई पनि
यो अघि भनेको नि हरेक नेपाली हर्क साम्पाङ जस्तो हुन जरुरत छ, मैले भन्न खोजेको।
तपाईँहरूलाई पनि काङ्ग्रेस एमाले माओवादी बन्नु खोज्नु, रासोपा बन्नु खोज्नु भएकोमा शुभकामना।
कसरी यो तपाईँ गलत हुँदै हुनुहुन्छ है तपाईँले, यो मैले भन्न खोजेको काङ्ग्रेस कम्युनिस्ट रासपा यी कुराहरू भनेको कसरी बन्दै हुनुहुन्छ, कसरी अब त यो हाम्रो क्वेसनको एन्सर पनि तपाईँले दिनु पर्यो नि त।
त्यस्तै बन्दै त हुनुहुन्छ नि। पहिला त्यही मान्छे छ, पुरानो बदलमा के भन्छ, ए नयाँ बदलमा पुरानो रक्सीको कुरा नगर्नु न सर। हामी देखेनौँ तपाईँहरूको खुट्टी, तपाईँहरूको पार्टी चलाउने मान्छे को छ? हर्क साम्पाङ बाईको कुरा गरेको क्या, को छ कस्तो मान्छे आयो?
हो, मेरो कुरा र तपाईँको कुरा अहिले मिलो है भनेको। हर्क साम्पाङको विचार र हर्क साम्पाङको भावनासँग कुनै पनि व्यक्तिले अथवा हर्क साम्पाङको राइट ह्यान्ड लेफ्ट ह्यान्ड जोसुकै भए पनि यो व्यक्तिहरूले गलत गर्यो भने यहाँ काङ्ग्रेस एमालेको मात्रै कुरा होइन, तपाईँ र मेरो मात्रै कुरा होइन। हर्क साम्पाङको विचार र अघि मैले भनेको नि हर्क साम्पाङको विचार र भावनामा टेकेर आफ्नो व्यक्तिगत स्वार्थको निम्ति कोही आउँछ भने हामीले छोड्न हुँदैन, म छोड्दिनँ, तपाईँले छोड्न हुँदैन, हामी कसैले छोड्न हुँदैन भन्ने कुरा हो। पहिले हामी नेपाली बनाऊ, नेपाल बनाऊ होइन, त्यसपछि मात्रै यो जातीय धर्म होइन पार्टी होइन व्यक्तितिर जाउँ है। अहिले हामी नेपाली हुन जरुरत छ, यो कुरालाई चाहिँ मध्यनजर गर्नु पर्यो।
अहिले तपाईँ नेपाली हुनुहुन्न?
स्वाभिमानी नेपाली हुनु पर्यो। नेपाली मात्रै नामको मात्रै नेपाली भएर हुँदैन। हिजो इतिहासलाई हेर्ने हो भने संसारलाई नेपाली भनेर संसारले चिनेको, संसार नेपालीसँग डराउँथ्यो। प्रविधि र तपाईँको संस्कृति होइन रणनीतिमा पनि नेपाल अगाडि थियो।
ए त्यही भएर अमेरिका चाइना उता बेलायत सबै डराएर आमामा नेपालदेखि है कस्तो मजाले
एक जमानाको कुरा हो, अब अहिले पछि परेको छ।
त्यो कथा नसुनाउनु न सर यत्तिकै।
कथा होइन, यथार्थ कुरा हो नि। तपाईँहरू त झन् यो मिडिया गरेको साथीहरूले त धेरै कुरा हामीले भन्दा बुझ्नु भएको छ। हामी त साधारण श्रम गर्ने हो होइन, भ्रष्टाचार विरुद्धको आवाज उठाउने हो, भ्रष्टाचार नगर्ने हो होइन। अनि यसरी नै सबैजना अगाडि बढ्नुपर्छ भन्ने हो होइन। अहिले अब विदेशसँग हामी कम्पेयर गर्न त सकिँदैन, र पनि हामी नेपाली नै भएर हामीलाई त्यो ठुलो होइन, हामीलाई अहिलेको धेरै टेक्नोलोजीका कुराहरू चाहिएन, त अहिलेको नेपालमा चाहिएका कुराहरू चाहिँ हामी सबैजना एक मिलेर नेपाली काङ्ग्रेस कम्युनिस्ट केही पनि नभनिकन अघि बढौँ भन्न चाहन्छु के सर। यसरी चाहिँ जाऊँ न, यसरी चाहिँ जाऊँ न।
हवस् हवस्, thank you, हवस्, thank you.